हजुर, नारायणी एग्रो फर्म जगतपुर 23 बेलटारमा करिब 2 वर्षभन्दा करिब 2 वर्ष चाहिँ जापानमा पसिना बगाएर जापानमै रहेर त्यहाँको वैदेशिक रोजगारमा रहेर फेरि पुनः नेपालमा फर्केर एउटा कृषि क्रान्ति गर्नुभएका एकजना युवा हुनुहुन्छ, लक्ष्ममान पन्त हुनुहुन्छ। उहाँसँग म आज कुराकानी गर्नेछु कृषिको बारेमा। दाइ, यहाँलाई नमस्कार।
हजुर नमस्कार।
आज हामी यो साना किसान सहकारीबाट चाहिँ यहाँ अवलोकनको लागि आएको थियौँ। जस्तो केही जानकारीहरू दिनु होला होइन, यहाँले चाहिँ जस्तो यो यत्रो ठुलो क्षेत्रफलमा चाहिँ लगानी गरेर चाहिँ पुरै कृषि क्रान्ति गरेको यहाँ देखिरहेको छौँ होइन। कति चाहिँ क्षेत्रफलमा यहाँले गर्नुभएको छ?
यहाँ चाहिँ हाम्रो 6 बिघाभन्दा थोरै बढी छ, 6 बिघा प्लस छ।
6 बिघाभन्दा बढी।
हजुर।
जस्तो यहाँले भन्नुभयो 2 वर्ष चाहिँ जापान रहेँ भन्नुभयो होइन, कसरी चाहिँ नेपाल फर्कने चाहिँ यहाँलाई मन आयो?
होइन, पहिलेदेखि मलाई नेपालमा केही गरौँ भन्ने थियो, गर्दा गर्दा त्यस्तै त्यस्तै अब विविध कारणले गर्दाखेरि म पहिला पनि कृषि गरेको थिएँ।
हजुर
अनि कृषि गर्दा गर्दा बिचमा छोडेर म विदेशतिर लागेँ।
हजुर
अनि 2 वर्ष जापान बसिसकेपछि अनि छुट्टी आएको बेलामा फेरि मलाई फर्किन मन लागेन, नेपालमा केही गरौँ भन्ने भयो।
हजुर।
त्यसो के गर्ने त भन्दाखेरि अब पहिला आफूले पनि केही अनुभव भइसकेको, त्यसो त कृषि नै गरौँ न भन्ने लागेर चाहिँ कृषि गर्न थाल्यो।
ए, जस्तो यो कृषिमा चाहिँ चुनौती कतिको चुनौती छ?
चुनौती त धेरै छ यसमा चाहिँ। अब एक त प्राकृतिक बाट पनि धेरै बचाउनुपर्छ, असिना आउने, हावाहुरी आउने, अब लगातार पानी पर्ने, तिनी कारणले गर्दाखेरि तिनी चुनौती त छँदैछ।
हजुर हजुर
त्यो चुनौती सबै चुनौती पार गरेपछि अर्को चुनौती भनेको रोग किराको पनि बेलामा बेलामा चाहिँ त्यस्तै प्रकोपहरू आउँछ। अनि चाहिँ बजारमा चाहिँ अब तपाईँको उचित चाहिँ त्यसलाई चाहिँ औषधिहरू विषादीहरू भनौँ तिनीहरू पाइँदैन बेलामा।
हजुर
अनि त्यो सँगै सबै गरेर उत्पादन भइसकेपछि अर्को समस्या के छ भने हाम्रो चाहिँ मूल्य चाहिँ अब हामीले आफै मूल्य राख्न पाइँदैन, बजारका अब व्यापारीहरूले मूल्य राख्ने हुन्।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको अब हाम्रो उत्पादन अनुसारको मूल्य चाहिँ पाइँदैन।
ए हजुर, पाइँदैन है।
हजुर।
भनेपछि यसको चाहिँ मूल्यमा चाहिँ आम्दानीमा चाहिँ समस्या छ, बजार
खास अब कहिले कसो त भइहाल्छ, कहिले कसो कस्तो हुन्छ भने तपाईँको अब बिचौलियाहरू अब बजारमा चाहिँ अब जस्तै करेलाको कुरा गर्ने हो भने 40 रुपियाँ 50 रुपियाँ किलोभन्दा कम चाहिँ करेला बजारमा छैन भने अब हामीले बेच्दाखेरि कहिले 6 रुपियाँ 10 रुपियाँ किलो पनि बेच्नुपर्ने हुन्छ।
छैन। हजुर। ए, भनेपछि बिचौलियाहरूको समस्या छ यहाँहरूलाई चाहिँ।
बिचौलियाहरूले चाहिँ अलि बढी चाहिँ नाफा बिचौलियाले खाने भएको हुनाले हाम्रो चाहिँ अब मेहनत अनुसार अथवा जति हुनुपर्ने हो, जति चाहिँ बजारको उपभोक्ताले तिर्छन् त्यो अनुसारको हामीलाई मुनाफा छैन।
ए भनेपछि किसानहरू नै मर्कामा हुनुहुन्छ।
किसानहरू मर्कामा छन्, किसान प्लस उपभोक्ता मर्कामा छन् होइन।
जस्तो हजुर
अब हामीले 6 रुपियाँ किलो करेला बेच्यौँ भने किसानले 10 रुपियाँ किलो 12 रुपियाँ किलोमा त पाउनुपर्ने हो, तर किसानले 40 रुपियाँ किलो घटेर त कहिले पनि करेला बजारमा पाउँदैनन् उपभोक्ताले चाहिँ।
हजुर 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 हजुर
अब त्यस कारणले गर्दाखेरि अब उपभोक्ता पनि मारमा छन्, किसान पनि मारमा छन्। अब बिचकालाई चाहिँ अलिक बढी नाफा छ।
हजुर। जस्तो यहाँ 6 बिघाभन्दा बढी क्षेत्रफलमा चाहिँ यहाँहरूले विभिन्न खेती गर्नुभएको छ। अहिले के के छ यहाँ नारायणी एग्रो फर्ममा चाहिँ?
अहिले चाहिँ हाम्रो चाहिँ बोडी छ, धेरै मात्रामा बोडी छ।
हजुर
त्यसपछि काँक्रो, लौका, घिरौँला, करेला।
हजुर हजुर। ए, भनेपछि अहिले यो चितवनलाई मात्र चाहिँ थेग्नु भएको छ कि बाहिर पनि यसको छ?
होइन, हामीले त्यसो गरेको छौँ। अब काठमाडौँ र नारायणघाट हो हाम्रो मुख्य बजार भनेको।
हजुर, बजार। हजुर।
अब जहाँ मूल्य बढी छ त्यहीँ पठाउँछौँ हामीले।
ए
वहीँको व्यापारीहरू आउँछन्। अब काठमाडौँकोले राम्रो मूल्य दियो भने काठमाडौँ, चितवनको राम्रो मूल्य दियो भने चितवन। हामी यहाँ 3जना छौँ, 3जना पार्टनरमा गरेको
ए हजुर। अहिले चाहिँ कम्तीमा पनि यहाँबाट कसरी चाहिँ उस गरिराख्नु भएको छ? जस्तो सिम्पल हुन्छ नि, उपभोक्ता बाहिरबाट आउने यो व्यापारीहरू जो हुनुहुन्छ नि, कसरी लानुहुन्छ यहाँ अहिले हजुरहरूबाट?
हजुर। हजुर। अहिले चाहिँ अहिले यो बर्खामा अलिकन तपाईँको पानी परिरहेको भएर अब चाहिँ उत्पादन कम हुने भएको हुनाले खेतमा चाहिँ सबै ठाउँ धान लगाइसकेका हुन्छन् र चाहिँ बर्खामा चाहिँ उत्पादन कम हुने हुनाले अहिले चाहिँ मूल्य अलिक राम्रो छ।
हजुर, राम्रो छ।
हजुर, त्यति बेला चाहिँ
हजुर, जस्तो हजुर यहाँको अझ जोडमा एउटा उद्यमशील युवा पनि हुनुहुन्छ हजुर होइन, सबै विदेशतिर जाने एउटा ट्रेन्ड नै छ होइन। अहिले चाहिँ यहाँ जापानबाट आइसकेपछि यो गरिसकेपछिको सन्तुष्टि यहाँलाई कस्तो छ अहिले यहाँ?
अनि सन्तुष्टि त सन्तुष्टि नै छु भन्नु पऱ्यो होइन।
हजुर
त्यही हो। अब एउटा असन्तुष्टि भनेको अब विभिन्न प्राकृतिक कुराले हुने चाहिँ नहुने कुराहरू अनि त्यो रोग किराले नहुने आफ्नो ठाउँमा छँदैछ। अरू कुरामा त सन्तुष्टि नै हो। त्यही अलिकति चाहिँ मूल्यको कुराले चाहिँ अलि उपभोक्ताले जुन मूल्य दिन्छन् त्यो अनुसारको हाम्रो चाहिँ मूल्य चाहिँ हामीले नपाउँदाखेरि अलिकति त्यसमा चाहिँ असन्तुष्टि हो।
हजुर।
अरू कुरामा चाहिँ सन्तुष्टि नै छु।
ए भनेपछि जस्तो सरकारले पनि नेपालमा अहिले विदेश भनिसकेपछि सरकारले पनि विदेशको लागि चाहिँ धेरै ढोकाहरू खुल्ला गर्ने र नेपालमा चाहिँ जस्तो एउटा कसैले कृषिको लागि चाहिँ अहिले कतिको चाहिँ एउटा आफै उद्यमशील भएर पनि कतिको समस्या छ सरकारी पक्षबाट यहाँलाई केही साथ सहयोगहरू?
सरकारी पक्षबाट पनि सहयोग भइराखेकै छ, नभएको होइन।
हजुर।
अब अरूमा भए पनि सरकारी पक्षबाट भए पनि अब मार्केटिङमा चाहिँ सरकारी पक्षबाट त्यस्तो सहयोग केही पनि छैन होइन।
छैन है, अनुगमन छैन है, सरकारले अनुगमन गरेको छ
अब अनुगमन छैन, बजारको सरकारको हातमा केही पनि नियन्त्रण छैन बजार।
भनेपछि बिचौलियाहरू।
त्यस कारणले गर्दाखेरि जति पनि मूल्य चाहिँ अब जसले जति पनि ठग्न पाउने बिचको त्यस्तो छ। त्यही भएर चाहिँ अब मूल्यमा बजारीकरणमा चाहिँ सरकारको तर्फबाट सहयोग छैन, उत्पादनमा चाहिँ केही सहयोगहरू छ।
हजुर। जस्तो यहाँ बाहिरबाट पनि हाम्रो सामानहरू यहाँले भन्नुभयो बिचौलियाहरूको कुरा आयो नि, जस्तो बाहिरबाट पनि उत्पादनमा त यहाँ नेपाली कृषकहरूले उत्पादन गरेको चिजहरू छ, अनि प्लस अब बाहिर इन्डियादेखि पनि धेरै खाद्यान्नहरू बाहिरबाट पनि आउँछ, तरकारी फलफुलहरू। यसमा चाहिँ यो बाहिरको बजारले चाहिँ हामीलाई कतिको अहिले असर पारिरहेछ?
त्यसले निश्चित रूपमा त्यसले असर पार्छ नि। तपाईँ के इन्डियामा नेपालमा के छ भने तपाईँको अब जस्तै एउटा मल अथवा विषादीको कुरा गर्ने हो भने इन्डियामा 300 रुपियाँ नेपाली पर्नेलाई यहाँ 500देखि 600 रुपियाँ राख्नुपर्छ होइन।
हजुर। हजुर
किनकि त्यो इन्डियामा उत्पादन हुने मल बिउहरू प्रायः जसो तपाईँको कीटनाशक विषादीहरू अरू अब भनौँ न भिटामिनहरू सब प्रायः जसो इन्डियामै उत्पादन भएर आउँछ।
हजुर हजुर
त्यस कारणले गर्दा उहाँको किसानले त्यही चाहिँ सस्तो मूल्यमा गर्छन्। त्यही माथि उहाँ नेपालमा तुलनामा धेरै अनुदानहरू कार्यक्रमहरू छ।
हजुर
त्यस कारणले गर्दा उहाँ चाहिँ सस्तो मूल्य उत्पादन हुन्छ, सस्तो लागतमा उत्पादन हुन्छ।
हजुर हजुर हजुर
त्यही तरिकाले यहाँ चाहिँ उहाँको भन्दा लागत बढी हुन्छ अनि मूल्य चाहिँ एउटै मूल्यमा कम्पिटिसन गर्नुपर्ने भएको हुनाले अलिकति चाहिँ उताको चाहिँ अब उत्पादनले चाहिँ हामीलाई असर गरेको हुन्छ।
हजुर।
उता चाहिँ कम मूल्यमा उत्पादन भएको हुन्छ, कम मूल्यमा ल्याउँछन्, हाम्रो चाहिँ उत्पादन लागत बढी हुन्छ उताको तुलनामा।
ए हजुर हजुर।
त्यस कारणले गर्दा हामीले बढी मूल्यमा बेच्न पर्दाखेरि उतासित प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ हामीलाई।
भनेपछि यहाँ बजारको चाहिँ मार्केटमा चाहिँ सरकारले पनि नियन्त्रण गर्न पनि अनुगमन गर्न पर्ने देखियो है।
हजुर हजुर हो।
जस्तो अरू कुरातिर जाऊँ, अहिले युवाहरू पनि हुनुहुन्छ धेरै बाहिरतिर जान खोज्नु भएको होइन, आफैलाई एउटा युवाहरूलाई चाहिँ एउटा इन्सपायर गर्ने हिसाबले पनि जस्तो मन्थली चाहिँ यहाँको कति जति आम्दानी हुन्छ नि गर्नुभएको?
अहिले अब ठ्याक्कै यति भन्दा त अझै अब म यहाँ बल्ल नयाँ नयाँ हो।
हजुर।
मेरो सोचाइ भनेको मन्थली 1 लाख प्लस चाहिँ आम्दानी गर्नुपर्छ भनेर चाहिँ लागेको हो।
ए हजुर
अब हामी चाहिँ म एक्लै पनि छैन, यो 6 बिघामा 3-4 जना छौँ।
हजुर।
प्रति एकजनाको 1 लाख प्लस चाहिँ आम्दानी हुनुपर्छ भनेर चाहिँ लागेको हो।
अहिले यहाँलाई कस्तो लागिरहेछ, जस्तो विदेशको पनि अनुभव छ, नेपालमा पनि को पनि अनुभव गर्दै हुनुहुन्छ, गरेदेखि नेपालमा पनि केही रहेछ भन्ने चाहिँ कस्तो छ है?
त्यो चाहिँ होइन, गर्न चाहिँ सकिन्छ, गर्न नसकिन्छ होइन। यसमा चाहिँ अलि बढी मेहनत अलि बढी खटाइ चाहिँ हुनैपर्छ होइन।
हजुर
सामान्य कृषिमा चाहिँ सामान्य अरू पेसामा जस्तो त्यति सजिलै चाहिँ आम्दानी गर्न सकिँदैन, धेरै चुनौतीहरू छन् होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब मेहनत गर्ने भने चाहिँ हुँदै नहुने भन्ने चाहिँ हुँदैन, हुन्छ पक्कै।
हजुर। अनि अहिले सबैले विदेश विदेश भन्ने एउटा पैसाको लागि मात्र देशको चाहिँ मरुभूमि बन्दै गइरहेको अवस्थामा मरुभूमि फेरि चाहिँ गएर चाहिँ हामीले मरुभूमिहरूलाई एउटा राम्रो त्यहाँनिर मरुभूमिहरूलाई ठाउँमा गएर काम गरिरहेको अवस्थामा नेपाल आफै मरुभूमि बन्दैछ, अहिले बाँझो बन्दैछ होइन। अब चाहिँ युवाहरूलाई चाहिँ के भन्नुहुन्छ, आफ्नै देशमा केही गर्नुहोस् के भन्नुहुन्छ?
युवाहरूको मात्रै गल्ती पनि होइन, त्यहाँनिर हाम्रै समाजको मुख्य त समाजको गल्ती हो, समाजको अगुवाहरूको गल्ती हो।